सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेछन् विष्णु पौडेल, एमालेका चाहिँ नेता, काङ्ग्रेस एमालेको संयुक्त सरकारको चाहिँ नि अर्थमन्त्री। अब चाहिँ नि यो रैलो चाहिँ नि मचाइरहेको छ एमालेका जो शीर्ष नेता भन्ने उफ्रिरहेका छन् बुरुक बुरुक बुरुक। अनि केपी शर्मा ओलीज्यू किडनी झर्ला के, त्यो सिएको धागो पनि जाने अब चुन्ने बेला भइसकेको छ भने किडनी झर्ला। अब यो बुरुक बुरुक उफ्रिनु पर्दैन। अब बुढेसकालमा एकजुट हुम्ला, हामी देखाइदिन्छौँ। अब हामी एकजुट हुन्छ, को एकजुट हुने हो, को छ एकजुट हुन? सबै तिथर बिथर भइसक्यो, के एकजुट हुने हो? सरकारमा गएर चाहिँ नि दुई पक्ष पार्टी मिलेर सरकार बनाएर हाँक्दाखेरि त ब्रेक फेल भयो तिमीहरूको सरकारको। अब एकजुट भएर के माखो मार्छ र हो केपी शर्मा ओली बा? अब त तिमी त थुतुना लगाम लाएर बसेको चाहिँ नै राम्रो हुन्छ, नेपाली जनताको काना तेल हाले चाहिँ आराम आउँछ। एकजुट हुन्छ, पावर भएकाले त बेला सधैँ देखाउने हो क्या केपी शर्मा ओली बा? यत्रो 35 वर्ष थियो नि त पावर, घरि एमालेको चोर बचाउन, घरि काङ्ग्रेसको चोर बचाउन, घरि माओवादीको हत्यारा बचाउन लाइरहँदा देश बिगारेर खोल्या खुलुप पार्यौ जम्मै आफ्नो कार्यकर्ता जति तिमीहरूले चोर बनाऊ, चोर पाल्यौ होइन। अनि झोला बोक्ने भएपछि झोला बोकेर हिँड्यो काङ्ग्रेस एमालेको भनी बलात्कारीलाई पनि छुट दिएको छ, कारबाही छैन, हत्यारालाई पनि छुट दिएको छ, लुटेर खानेलाई पनि छुट दिएको छ, ठेक्कापट्टामा लुट्नेलाई पनि सबैलाई छुट क्या। म एमालेको भनेपछि तहस नहस गाउँको जनता शुद्ध बिगार्न पुग्यौ तिमीहरूले, किनभने लुटेर खान बानी परेपछि मान्छे हात बढाइरहन्छ नि त। भन्दाखेरि देश बिग्रेको यसरी हो। अब हामी एकजुट हुन्छौँ भनेर त माखो झिँगो भुत्लो केही मर्दैन केपी शर्मा ओलीज्यू। अब एकजुट हुनै पर्दैन। हामीले एकजुट भएका बेलैमा देखियो भनेपछि अब एकजुट हुने समय गइसक्यो हो। अब छानबिन गर्ने हो, सम्पूर्ण चाहिँ 99% चाहिँ नि झोलबहादुरहरू काङ्ग्रेस एमालेका माओवादीका जेलमा जाने कारबाहीका भागेदारहरू छन् अरे। अब तिनलाई खुरुखुरु कारबाही गर्ने, तिनले लुटेको आजसम्म नेपाललाई तहसनहस बनाएको बराबर गर्नु परेन, नेपाललाई लुटेको पैसा पक्रिन्छन्। अब खड्ग प्रसाद ओलीलाई गिरेबन्धुमा भन्ने भने त्यो बुढो बिमारी भएर अस्पताल गइहाल्ने, अनि फेरि यो भाषण छोड्नलाई अनि जाने बिमारी भइँदैन खड्ग प्रसाद ओलीज्यू। बोल्दा नसा नसी तानिन्छ नै हाम्रा त पेटका, तपाईँका तानिन्नन्? एउटा चाहिँ नि हगुवा पदुवा भाषण गर्यो, जनतालाई बेकुफ बनायो गबार, अनि चाहिँ एउटा केही जान छैन ऊ छैन, टुक्का उखान टुक्का हानो घरिघरि देश बिग्रेर जनतालाई भुसा चाहिँ नि थुपार्यौ बाजे। अब चाहिँ नि कारबाही तिम्रो पनि, तिमी पनि जेलमा जाने हो, किनभने त्यो 72 जना केटाकेटी मारेको हत्यारा नै तिमी हो। कानुन अलि बलियो बनाएर तिमीलाई लर जेलमा ती केटाकेटीको हत्याको नि जो सजा तिमीलाई दिएनन् भने हामी महिला दिदीबहिनी नि हामी बाटामा उठ्छौँ नात्य। हत्यारा भनेको 23-24 गते भदौको हत्यारा केपी शर्मा ओली र काङ्ग्रेसको रमेश लेखक हो। यिनीहरूलाई या फाँसीको सजाय चाहिन्छ केपी शर्मा ओली बा, या त चाहिँ नि जन्म कैदको सजाय चाहिन्छ। यसै छुट दिन पाइँदैन। त्यसकारणले गर्दा इन्टरनेसनल हो कि अन्तर्राष्ट्रिय चाहिँ नि अदालत गइयो भने तिमीलाई त यो मानवको हत्या गरेको भने तिमीलाई त फाँसीमै लड्काइदिन्छ। त्यसो हुँदा जेलमा बस्न राजी छौ कि फाँसीमा झुल्लिन राजी छौ? अब त तिमीले सोचेर बढ। बात करता है बुढाले यार।